नमस्कार। हाम्रो पाँचौँ रास्ट्रपति रनिङ सिल्ड तिलागुफा स्तरीय पाँचौँ रास्ट्रपति रनिङ सिल्ड हुन लाग्छ है। तिलागुफा नगरपालिका वडा नम्बर 9मा होइन, 9 नम्बरको ल यो सेल्फी डाँडा अहिले नयाँ सेल्फी डाँडा हो।
तपाईँ केही गरी पनि भाइरल हुनु हुँदैन, ढुक्क हुनु।
त्यसैले गर्दा होइन अब पाँचौँ रास्ट्रपति रनिङ सिल्ड लगभग उद्घाटन भइसकेको छ। यहाँ हाम्रो विद्यालय विद्यार्थीहरू सबै 1 देखि 11 नम्बरसम्मका 11वटा माध्यमिक विद्यालयहरूको यहाँ सहभागिता हुनेछ साथीहरू है। सबै विद्यालयहरू यहाँ अगाडि भइसकेको छ।
लाइभ के हो?
अब कता एकछिनपछि हाम्रो दौडहरू हुन्छ, यताउति सबै हुन्छ। तर यहाँ आज एकदम रमाइलो छ साथीहरू है। त्यसैले गर्दा तपाईँहरू पनि भोलि पर्सि कोही आउनुहुन्छ भनेपछि आउनुहोस् होइन। यहाँ एकदम सेल्फी डाँडामा एकदम सेल्फी खिच्दा खिच्दा जो छ, त्यसैले एकदम आउनुहोस्, रमाइलो गरौँ। हेर्नु सबै विद्यार्थीहरू आफ्नो लाइनमा बसिराख्नु भएको छ। ल साथीहरू है, पाँचौँ रास्ट्रपति रनिङ सिल्डको यहाँ उद्घाटन कार्यक्रम भइरहेछ। उद्घाटन कार्यक्रम हेर्नुहोस्, यहाँ महिला दिदीबहिनीहरू नाचेर। हाम्रो हेर्नुहोस् शिवालय माविका छोराहरूको ट्याक्कै फोटो यहाँ उभिएको छ। शिवालय माविका छोराहरूको सबै ठाउँ। ल म फोटो खिच्छु, अहिले आएँ म। शिवालय माध्यमिक विद्यालय। ल हाम्रो हेड सर, ल हाम्रो कोरिया सर, ल हाम्रो दुर्ग हाम्रो दिलीप सर ट्याक्कै बस्नु भएको छ। ल यतै एउटै लाइनमा लाग्छ। ल हुन्छ हुन्छ, यहीँ बस्नु भएको छ, माथि मिटिङ छ है अहिले उ गऱ्यो नि। कहाँबाट हुने?
यो बाटो यो त बाटो छ, यो बाटो अलिक पर जानुहोस्, यो बाटो यहाँ।
लागि भरिदिनेहरूलाई स्वागत गर्छौँ, सम्मान गर्छौँ, स्वागत गर्छौँ, सम्मान गर्छौँ। मञ्चमा आसीन अतिथि पाहुनालाई आमन्त्रित सबै दर्शकवृन्दहरूलाई।
नै आजकै हो क्या?
महिला र दलित अपाङ्ग अनि खेलाडीहरूलाई, महिला र दलित अपाङ्ग अनि खेलाडीहरूलाई,
यहीँ भयो।
स्वास्थ्यकर्मी र सुरक्षाकर्मी देशभक्तहरूलाई स्वागत गर्छौँ, सम्मान गर्छौँ, स्वागत गर्छौँ, सम्मान गर्छौँ। मञ्चमा आसीन अतिथि पाहुनालाई आमन्त्रित सबै दर्शकवृन्दहरूलाई। स्वस्थ जीवनको मार्गलाई सधैँ खोलिदिनेहरूलाई, स्वस्थ जीवनको मार्गलाई सधैँ खोलिदिनेहरूलाई, खेलकुदका लागि बुलन्द आवाज खोलिदिनेहरूलाई स्वागत गर्छौँ, सम्मान गर्छौँ, स्वागत गर्छौँ, सम्मान गर्छौँ। मञ्चमा आसीन अतिथि पाहुनालाई आमन्त्रित सबै दर्शकवृन्दहरूलाई। सभ्य समाज निर्माण गर्ने समाजसेवीहरूलाई, सभ्य समाज निर्माण गर्ने समाजसेवीहरूलाई, काम गरी खाने, खेती किसान गर्ने आमा बुवा दाजु भाइ, स्वागत गर्छौँ, सम्मान गर्छौँ, स्वागत गर्छौँ, सम्मान गर्छौँ। मञ्चमा आसीन अतिथि पाहुनालाई आमन्त्रित सबै दर्शकवृन्दहरूलाई।
गर्न चाहन्छु। सर्वप्रथम त म यो पाँचौं नगरपालिका स्तरीय रास्ट्रपति रनिङ सिल्डलाई भव्य र व्यवस्थित बनाउनका निम्ति अहोरात्र खटिने चिलखायावासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र साबिकको चिलखाया वडा नम्बर 9 र 10 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो फिल्डदेखि लिएर थुप्रै हाम्रा अभावका बीचमा पनि भव्य रूपमा सम्पन्न गर्नका निम्ति यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्नुभयो। यो सँगसँगै खाना बसाई व्यवस्थापनदेखि लिएर थुप्रै मञ्च व्यवस्थापनदेखि लिएर थुप्रै हिसाबले जुन सहयोग गर्नुभएको छ, यसका निम्ति नगरपालिकाका तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो तिलागुफा नगरपालिकामा रहेका सम्पूर्ण 11वटा विद्यालय जसरी सक्रिय हिसाबले भाग लिनुभयो, हार जित भन्ने कुरा स्वाभाविक हुन्छ, तर विशेष गरेर हामीले कालीकोट जिल्लाको राष्ट्रपति रनिङ सिल्ड जितेर हाम्रा खेलाडीहरूलाई प्रदेश हुँदै राष्ट्रमा गहनाका रूपमा चिनाउने जुन अवसर लिएका छौँ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यही हिसाबले तपाईँहरूले लिनुहुनेछ र आगामी दिनमा अझ महत्त्वपूर्ण यस्तै थुप्रै ठुल्ठुला कार्यक्रमहरू गर्नका निम्ति पनि यहाँहरूको सहयोग सधैँ रहनेछ भन्ने कुरा राख्दै म फेरि पनि हाम्रो जिल्लाबाट आउने सुरक्षाकर्मी र हाम्रो तिलागुफा नगरपालिकामा रहेका प्रहरी सुरक्षाकर्मीहरू, स्वयंसेवकहरू र सम्पूर्णलाई नगरपालिकाका तर्फबाट धन्यवाद व्यक्त गर्दछु। र विशेष गरेर यो अफिसियल टिम जुन नगरपालिकाको छ, जुन सहजतापूर्ण हिसाबले सम्पन्न गर्नुभएको छ, सबैलाई धन्यवाद दिँदै मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। अब हामी झन्डा हस्तान्तरणको कार्यक्रम रहेको छ। बिचमा रहेको त्यो ओलम्पिक झन्डा र खेलकुदको झन्डा, यो झन्डा खेलकुदको झन्डा आजका प्रमुख अतिथिज्यूले कालिका मावि छाप्रेका विद्यालय अध्यक्ष र प्रधानाध्यापकज्यूलाई विद्यार्थीलाई खेल शिक्षकज्यूलाई हस्तान्तरण गर्नका लागि म अनुरोध गर्दछु। कालिका मावि छाप्रे, कालिका मावि छाप्रे को को हुनुहुन्छ झन्डा लिनका लागि, खेलकुदको झन्डा लिनका लागि म अनुरोध गर्दछु। वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, प्रधानाध्यापकज्यू र वडा अध्यक्षज्यूहरू आएर झन्डा ल्याइदिन अनुरोध गर्दछु। ओलम्पिक झन्डा, अर्को सेतो झन्डा पनि ल्याएको भए राम्रो हुन्थ्यो। सेतो झन्डा, सेतो अर्को झन्डा पनि।
अर्को छैन त तल।
ताली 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 बजाउनु, ताली। भव्य रूपमा छाप्रेमा सम्पन्न हुनेछ अर्को ल दौडिहाल्नुहोस्, छाप्रे पुगिहाल्नुहोस्। छाप्रेका खेलाडी भाइहरू भाइ बहिनीहरू, छाप्रेका खेलाडी भाइ बहिनीहरू झन्डाको पछाडि गइदिन अनुरोध गर्दछु। छाप्रेका खेलाडी भाइ बहिनीहरू, छाप्रेका खेलाडी भाइ बहिनीहरू। ल अब अन्तिममा आजको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा सम्पूर्ण चिल्खावासी, वडा नम्बर 9, 10, 11 वासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई हृदयदेखि आभारसहित धन्यवाद प्रकट गर्दछौँ। हामी तिलागुफा नगरपालिका शाखाको तर्फबाट, खेलकुद शाखाको तर्फबाट सबै विद्यालयहरूलाई, खेलकुद प्रशिक्षकज्यूहरूलाई, प्रधानाध्यापकज्यूहरूलाई र सम्पूर्ण स्वयंसेवक साथीहरू, सुरक्षा निकायका मित्रहरू, यसै गरी सम्पूर्णलाई हामी तिलागुफा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट हार्दिक आभारसहित धन्यवाद प्रकट गर्दछौँ। जसले प्रथम स्थान प्राप्त गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। स्थान द्वितीय तृतीय स्थान प्राप्त गर्नुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद छ र यसै गरी सहभागिता हुनेलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुँदै आजको कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यसको अध्यक्षता गर्नुहुने वडा नम्बर 9 का वडा अध्यक्ष नरेन्द्र रोकाज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। पाँचौं राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम, यस कार्यक्रमका प्रमुख अतिथि तथा तिलागुफा नगरपालिकाका नगर उपप्रमुख महेन्द्र बहादुर शाहीज्यू, यस कार्यक्रमका अतिथि सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस कार्यक्रमका अतिथि सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यस कार्यक्रमका अतिथि सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, यस कार्यक्रमका अतिथि सम्पूर्ण विद्यालयका प्रभामित्रहरू, सम्पूर्ण उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा यस तिलागुफा नगरपालिका वडा नम्बर 9 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। जुन यो मौसमका बावजुद, विभिन्न भौगोलिक विकटताका बावजुद यस तिलागुफा नगरपालिका वडा नम्बर 9लाई पाँचौं राष्ट्रपति रनिङ सिल्डलाई सफल गर्न आउनुहुने सम्पूर्ण खेलाडी मित्रहरू, एम्पायर मित्रहरू, समाजसेवी, बुद्धिजीवी, वडा अध्यक्षज्यूहरू, यो तिलागुफा नगरपालिका वडा नम्बर 9 वासी यो जग्गा उपलब्ध गराउने जग्गादाता लगायत सम्पूर्ण यो सहज पुर्याउनुहुने सुरक्षाकर्मी मित्र लगायत सम्पूर्ण सहज गर्ने मित्रहरूलाई वडा नम्बर 9 को तर्फबाट आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस खेलमा बसाई व्यवस्थापनमा काहीँ तलमाथि भयो होला, त्यो स्वाभाविक कुरा हो। काहीँ झैझगडा बसाइमा काहीँ उठा बसी काहीँ बनाबैली भयो होला, त्यसलाई अन्यथा नमानेर यो हाम्रै ठाउँ हो, हाम्रै गाउँ हो भनेर सहजताका रूपमा तपाईँहरूले यो राम्रो सन्देशलाई यहाँभन्दा उता लिनुहुनेछ, नराम्रो कुरालाई यहीँ बिट मारेर जानुहुनेछ भन्ने आशा लिएको छु। र अर्को यो टाइमको एकदमै सर्टेज भएको कारणले हाम्रा जति वडा नम्बर 9 का स्वयंसेवक साथीहरू हुनुहुन्छ, यहाँ मञ्चमा जति सामानहरू छ यो जहाँ थियो हिजो त्यहीँ राखिदिन हुनका लागि अनुरोध गरेँ। र यो खेललाई सहभागी के अरे सहजतापूर्ण सम्पन्न गर्नुभएकोमा सम्पूर्ण तिलागुफा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आभार सहित धन्यवाद व्यक्त गर्दै यो आजको समापन कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
त्यहाँनिर।
धन्यवाद, नमस्कार।